यो राख्नु राख्नु, भोलैमा हालिहाल्नु।
बहिनी। यो चाहिँ पोलेर बनाउँछ नि त पर भाइले चाहिँ कि, त्यही भएर यस्तो देखेको है।
खानु न, खाना खाएन भने त कसरी जाति हुन्छ?
बधाई छ है हाम्रो विश्वास भाइलाई हाम्रो तर्फबाट।
कसले हो?
उसले।
यो राख्नु राख्नु, भोलैमा हालिहाल्नु।
ला, यो त लडेछ त भुइँतिर अन्त।
बेसी प्रेसर परेर।
यो आमाको यो हस्पिटल कागज छ नि तर।
त्यो चप्पलमा आउँदैन।
अब चाहिँ यहाँनिर आमालाई हस्पिटलबाट ल्याइसकेको छौँ। अहिले घडी चाहिँ सबै यहाँनिर आमाको रिपोर्टहरू चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ यो यहाँ राखिदिन्छु है आमा, तपाईँको रिपोर्टहरू, हस्पिटलको रिपोर्टहरू। यी दबाईहरू चाहिँ यति पोका छ हेर्नु, आम्मामा, कहिले खाइसक्नु होला यो दबाईहरू, यति पोका छ। यो पनि यहाँ राखिदिन्छु। यो दबाई चाहिँ अहिले आएर खुवाउँछु है ल म। निन्द्रा लाग्यो आमा? निन्द्रा लाग्यो? सुत्नु सुत्नु ल। थुप्रो छ नि, हेर न कति चाहिँ कति हो?
1 मन्थको रहेछ नि त यो उयो त है।
अहिले त्यो भुँडी दुख्ने र टोइलेट खानुपर्छ।
खाना खाएर मात्रै छ आमा तपाईँ? नमस्ते हजुरहरू सबै सबैलाई, फेरि पनि आज धेरै दिन बादमा हजुरहरू सबै सबैलाई हाम्रो च्यानलमा स्वागत छ। अनि आज धेरै दिन बादमा हजुरहरू समक्ष यो भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहा भएकै कुरो, मेरो आमा चाहिँ एक हप्ता अगाडिदेखिको, 8-9 दिन अगाडिदेखिको हस्पिटलमा एडमिट हुनुहुन्थ्यो। त्यस कारणले गर्दा मैले तपाईँहरू समक्ष भिडियो लिएर आउनु पनि सकेको थिइनँ। र आज भने चाहिँ एक हप्ता बादमा मेरो आमालाई हस्पिटलबाट छुट्टी दिएको कारणले गर्दामा अहिले मेरो वाइफ दिपिका अनि भाउजू अनि म भएर आमालाई हस्पिटलबाट लिएर आइसकेको छौँ। र अहिले घडी चाहिँ भर्खरै मात्रै घरमा आइपुगेको र दिपिकाहरू पनि हतार हतार गरेर त्यो खाना पकाउनु सुरु गर्न लाग्यो। र म चाहिँ अहिले आमाको त्यो हस्पिटलबाट ल्याएको लुगाहरू सबै सानाकसिनिक गरेर मैले पनि आफ्नो लुगाहरू सबै फेरफार गरिसकेर यो भिडियो सुरु गर्न लागिरहेको छु। आशा छ तपाईँहरूले अन्तसम्म बसेर साथ सपोर्ट गरिदिनुहुन्छ भने। अनि जतिजनाले मेरो आमाको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो, स्वास्थ्यको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि। अनि मेरो आमाको निम्ति तपाईँहरू हजुरहरूले मेरो गाउँघरको इष्टमित्र, मेरो छरछिमेकी, मेरो आफन्तजनहरूले जतिजनाले हामीलाई साथ सपोर्ट गर्नुभयो आमाको निम्ति, स्वास्थ्यको निम्ति, तपाईँहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद। तपाईँहरूको यस्तो साथ सहयोगको निम्ति हामी आभारी छौँ। र मेरो आमाको शरीरमा चाहिँ ब्लडहरू नभएको कारणले गर्दामा धेरै रोगी हुनुहुन्थ्यो, साथसाथै पेटको रोग पनि थियो नि त आमालाई। त्यस कारणले गर्दामा आज चाहिँ आमालाई डिस्चार्ज भएर ल्याएको छौँ। र आज मेरो आमालाई हस्पिटलमा स्वास्थ्यको निम्ति मेरो साथी सङ्गी, मेरो आफन्तजनहरूले सबै सबैले गएर ब्लडहरू दिनुभयो। पाँचजना तपाईँहरूले मेरो आमालाई ब्लड दिनुभयो र उहाँकै ब्लडको सहयोगको कारणले गर्दामा मेरो आमा स्वस्थ हुनुहुन्छ, अहिले धेरै स्वस्थ भएर घर ल्याइसकेको छौँ। तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तो साथ सहयोगको निम्ति हामी सदैव हामी सपरिवार नै तपाईँहरूप्रति आभारी छौँ। तपाईँहरूको यति गुण सायदै म तिर्नु सक्दिनँ होला, र पनि म कोसिस गर्छु तपाईँहरूको यस्तो जुन प्रकारको गुण हामीलाई लाउनु भएको छ, त्यसको निम्ति हामीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति आभारी छौँ है। दिपिका, सुरु गऱ्यौँ?
हजुर, अब गर्नु लाइटर पो भेटिनँ त हौ।
हातमै छ त अन्त लाइटर।
होइन, बोलेन नि त। बेलुरानी, बेलुरानी पकाइदिनु।
मैले लुगाहरू सबै अघि लिएको, हस्पिटलबाट लिएको लुगाहरू एक साइड लगाइदिएको छु ल।
हुन्छ।
धुनेहरू बाहिर राखिदिएको छु हो, र चाहिँ सफाहरू चाहिँ एक साइडमा राखिदिएको छु।
भोलि धुनुपर्छ।
त्यो ब्ल्याङ्केटहरू चाहिँ बाहिर राखिदिनु।
होस् न त्यहाँ बाहिर है। कहाँ भित्र हाल्नु हुँदैन, हस्पिटलबाट ल्याएको। आया हो, आगो फुकेर चाहिँ आज चाहिँ आफ्नै हातले पकाएर खाने हो खाना हो। धेरै दिन बादमा, एक हप्तामा भनौँ न। मुङको दाल पकाइदिन्छु, मासु पकाइदिन्छु हो। मजाले बसेर खाउँ आज चाहिँ। चाहिँ मुङको दाल पकाइदिनु पऱ्यो बिमारीलाई, राम्रो पनि हुने। प्याज टमाटर पनि ल्याउनु पर्ने रहेछ रे। त्यही काटिराख्नु पर्यो, मासुलाई पनि हुने, दाललाई पनि हुने। बहिनी, बहिनी, यत्रो दिनमा भेटेर त बहिनीले पनि चिन्नु छोड्यो क्या हौ। म चाहिँ तेल एकदमै कम्ती हालिदिएको, किनभने आमालाई चाहिँ कम्ती तेलहरू दिनु भनेको छ हो। चिप्लो चाप्लोहरू बेसी नदिनु भनेको कारणले गर्दा आज चाहिँ मैले कम्ती तेल बनाउँदैछु है। कम्ती तेलमा प्याज हालिदिएँ। कुकरमा चाहिँ साह्रै अप्ठ्यारो लाग्छ हौ चलाउनु चाहिँ। अब आज चाहिँ खानेकुरा चाहिँ जे पनि दिनु, तर चिप्लो चाप्लो चाहिँ अलिक कम्ती बनेको कारणले गर्दा कम्ती हालिदिँदैछु है। त्यो तेल, अब यसमा टमाटर पनि एक दुईवटा हालिदिएँ।
एकदमै सादा बनाइदिनुपर्छ।
धुवा कस्तो आएको र आम्मा।
हर्दी हालेँ है, अन्त मैले दाल हाल्दैछु।
आफू दुख बिमार भयो अथवा आफ्नो परिवार दुख बिमार भयो भने छरछिमेकीहरूले, आफ्नो आफन्तहरूले गाईहरू पनि दुहिदिइहाल्छ, हेरचाह गरिदिन्छ। र अरूले दुहेको
बहुत हेल्प हुन्छ नि हौ। अब आमालाई त्यत्रो त्यत्रो ब्लड, 4 युनिट ब्लड हेर, गाउँको आफ्नो आफन्तहरूले त हो, नभए त कति साह्रो पर्छ, पाउँदैन अहिले त।
केटाहरूले ब्लड दिएको हो नि हौ है।
दिएकै हो नि हौ।
धेरै नै सहयोग गर्यो।
अब यतिन्जेल चाहिँ म हो चामल धुनु पर्यो, अलिक उयो पनि भयो कि पानी हिँड्यो। तल काकी बस्नुभयो कि जानुभयो?
बस्नुभयो।
बिमारी घरमा छ भने त्यस्तो पो हुँदो रहेछ साथीहरू, अलिक ठुलो स्वरले बोलाउँदा पनि डरसरी हो, मुटु हल्लिन्छ।
अरे किन बोलायो होला, के
किन बोलायो होला, साह्रो पाऱ्यो होला भन्ने भइहाल्छ। अब हाम्रो गाउँठाउँबाट हरेक कुराको एरेन्ज हुँदैन नि त, गर्नु साह्रो छ, गाडीहरू पाउँदैन, बाटो त्यस्तै छ। अस्तिको पानीले गर्दा बाटो अलिक खराब भएको छ हो, हस्पिटलहरू टाढो।
हात पोल्छ है।
ग्यासको दबाई दिनुभयो?
आमालाई? दिएको छुइनँ नि।
एउटा चाहिँ दिइहाल्नुपर्छ है, बिहान पनि चपर चुपुर खाइहालेछ। अहिले फेरि यो खानाहरू खाँदा ग्यास हुन्छ, दिइहाल्नुपर्छ। अलैँची अस्ति राखेको थिएँ, यो पनि हालिदिनु भयो।
अलैँची?
अलैँची पनि अलिकति हालिदिनु पर्यो। ए, अलैँची। ए, उता जा, कर्सीलाई चाहिँ सुबिनेहरू।
टमाटर हालेपछि चाहिँ नुन हालिदिइहालौँ होला। मैले यसमा हाल्दैछु अघि पिसेको मसला। हर्दी चाहिँ मैले कम्ती हाल्दैछु, तिखालाल, खुर्सानीको धुलो है। यो चाहिँ गरम मसला अलिकति। यसमा चाहिँ मैले खलाल एकछिन छोपिदिनु है। मासु हेरौँ है त। दामी दामी मासु त दामी लाग्छ। यो चाहिँ पोलेर बनाउँछ नि त पर भाइले चाहिँ कि, त्यही भएर यस्तो देखेको है। मासु धुँदा ठिक्कै मसला पनि पाक्छ हो। ठ्याक्कै बसाइदिनु पर्छ अनि। मसला पाक्यो है, रेडी भयो, रेडी। हेर्नुहोस् त, मसला रेडी भयो। मैले यसमा चाहिँ मासु हाल्दैछु है। पाक्यो हाम्रो चाहिँ मासु। पहिला चाहिँ बिमारीलाई दिइहाल्नु पर्यो।
आमाले कम्ती खानुहुन्छ है।
भान्साबाट नपस्किनु भन्छ।
दिपिका, यो आमालाई लगिदिन्छु ल खाना। पहिला आमालाई दिउँ खाना।
आमा खाना खानु न,
म खान्न।
खानु न, खाना खाएन भने त कसरी जाति हुन्छ?
म अहिले आज राति चाहिँ म त्यो के अरे दबाई खान्छु कि खुल्ला भएर सुत्छु, जाओस् न।
खाना खानुहुन्न? यति ल्याइदिएको छु।
अँ, बिहानलाई राख्दै, बिहानलाई राखिदियो अरे। ओइ नदेखाउ।
खानै खानु भएन भने त कसरी जाति हुनु अन्त?
होइन, अहिले खान्न, यो दबाई खाएकोले। अलिक सन्चै बाहिर जानु आउँछ होला।
यो फ्रुटहरूले मात्रै त हुँदैन त, चिसो पो लाग्छ त, यो खानुपर्छ खाना। लु आमाले खाना खानु मन गर्नु भएन।
भन्दैछ है। पापालाई पस्किदिनु पहिला। ल
लु सुरु गरौँ ल।
ल है नानी, खाऊ।
लु भाइ सुरु गरौँ, विकास सुरु गरौँ है।
हुन्छ, खाउँ लु, खाउँ।
लु
खाउँ है हामीले चाहिँ।
दामी।
ज्यादा मिठो भयो।
आज कति दिनमा चाहिँ खाना खाइभयो घरको।
घरको भात भने घरकै हुन्छ नि है।
डल्ले खोर्सानी क्रप्प टोक्दा भात खाएको याद आएर कि।
आमाले खाना पनि खानु भएन, दिदीले पनि खानु भएन।
मलाई चाहिँ चिकनको खालि पखेटाहरू मनपर्छ। कति बजी सक्यौ नानी?
गर्दैछ।
म सबै सक्यो, कम्प्लिट गर है, कम्प्लिट गर। अब स्कुल पर्सिदेखि लागिहाल्छ नि।
कति तारिक लानुपर्छ नानीलाई? 29 तारिक नानी?
29 तारिक
29
त्यो छ
चिसो।
ए साला
मैले भनेर नि छोरी हुन्छ भनेर
राम्रो भएछ है, राम्रो भयो है।
देख्यौ।
ए राम्रो भयो है,
लु बधाई छ है हाम्रो विश्वास भाइलाई हाम्रो तर्फबाट।
राम्रो भयो।
छोरी छोरी भएछ है।
राम्रो हड्डी चाहिँ हाल्नु ल। छोरै छोरा होस् कि छोरी छोरी होस् कि, तर दुई तिनजना हुनु चाहिँ जरुरी छ। के के ल्याउनुपर्छ तर सर्छ।
पिरो भन्नु खोर्सानी। खोर्सानी कस्तो छ, खान्छौ?
छ एउटा खोर्सानी छ।
अनि
सक्छौ एउटा?
खोर्सानी नखाऊ है नानी बेसी।
आधी खान्छु।
हल रुममा सुत्नु आज। त्यहाँ मैले ठुलो बोतलको माजा राखेको थिएँ, खायो? अस्ति साइदीपहरूसँग कहाँ सुत्यो हल रुममै? आफ्नो घरको खाना चाहिँ यस्तो मिठो हुन्छ। ओ याद आएको।
हस्पिटलमा है। कस्तो लाग्यो भाइ खाना?
दामी।
मिठो लाग्यो?
मिठो भयो नानी। मलाई चाहिँ भनेको थियो आज।
आज धेरै दिन बादमा मम्मीसँग खानु पाउँदा मिठो लाग्यो है। हिजोतिर त हस्पिटलमा। आमाको खाना पनि खानु भएन आमाले। लु, मैले चाहिँ सकेँ है। तिमीहरू बिस्तारै खाऊ ल।
हुन्छ, मैले पनि सकेँ।
लु, बिस्तारै खाऊ ल।